गर्मीको बेलामा स्वास्थ्यको बारेमा हामीले के कस्तो सावधानीहरू लिनुपर्छ? एउटा सामान्य व्यक्ति या प्रेसर, सुगर, कोलेस्ट्रोल भएको व्यक्ति या मुटु रोगी या मृगौला रोगी या कसैले धेरै किसिमका औषधिहरू खाइरहनु भएको छ भने के कस्ता सावधानीहरू लिन जरुरी छ? अहिले तापक्रम पनि बढ्दै गएको बेलामा हामी सबैजनाले केही न केही स्वास्थ्यको बारेमा विशेष सजगता अपनाउनु पर्ने जरुरी देखिन्छ। म बुँदागत रूपमा केही महत्त्वपूर्ण कुराहरू राख्न गइराखेको छु। सबभन्दा पहिला गर्मीमा हामीलाई हुने चाहिँ पानीको कमी हो। शरीरमा पानीको कमी हुनु भएन र एउटा स्वस्थ व्यक्ति र औषधि खाने व्यक्ति र मुटु रोगी, बीपीको बिरामीलाई पनि यो एकदमै महत्त्वपूर्ण कुरा हो कि शरीरमा पानीको कमी भयो भने रक्तचाप घट्ने, कमजोरी लाग्ने, थकान लाग्ने, टाउको दुख्ने अनि कोही कोही मान्छे बेहोस पनि हुन सक्छ। सो पानीको कमी हुन दिनु भएन। त्यसको लागि के गर्नुपर्छ भने तपाईको शरीरमा पानी पर्याप्त छ कि छैन कसरी पत्ता लगाउने? यसको सबभन्दा उपयोगी र सबभन्दा सजिलो र सबैजनाले बुझ्न सक्ने तरिका हो, जुन हामीले मेडिकल प्र्याक्टिसमा एकदम धेरै लागू गर्छौँ र हामी जुनियरहरूलाई पनि यो कुरा धेरै सिकाउँछौँ। तपाईको शरीरमा पानी पर्याप्त छ भने तपाईको पिसाब चाहिँ सेतो हुनुपर्छ। यदि पिसाब पहेँलो छ या गाढा छ भने बुझ्नुहोस् कि शरीरमा पानीको कमी या रगतको कमी छ। यदि तपाईँ प्रशस्त पानी पिउनु भएको छ भने पिसाब चाहिँ सेतो हुनुपर्छ। The moment तपाईको पिसाब पहिला अलिकति गाढा थियो र अहिले सेतो भयो भने बुझ्नुहोस् कि तपाईको शरीरमा पानी पर्याप्त छ। सो यो सिम्पल तरिका हो, यसको लागि केही टेस्टहरू गर्न पनि जरुरी छैन। सो गर्मीको बेलामा तपाईँ सबभन्दा पहिला ध्यान दिनुहोस् कि तपाईँको पिसाब जब गर्नुहुन्छ सेतो छ कि छैन। यदि सेतो छैन, गाढा छ भने तपाईँ तुरुन्तै आधा लिटर 1 लिटर जति हुन्छ पानी खानुहोस् र यसलाई नेक्स्ट पिसाब फेर्ने बेलामा सेतो चाहिँ हुनुपर्छ। तर पानी मात्रै महत्त्वपूर्ण कुरा होइन। जब गर्मीको बेलामा हाम्रो थाहा नभइकन पनि पसिनाको रूपमा धेरै खनिजहरू जुन हामी इलेक्ट्रोलाइट्स भन्छौँ, त्यो इलेक्ट्रोलाइट्सहरू निस्किराखेको हुन्छ, जसमा सोडियम, म्याग्नेसियम, पोटेसियम धेरै यो इलेक्ट्रोलाइट्सहरू हुन्छ। यो इलेक्ट्रोलाइट्सहरूको कमी भयो भने यसले चाहिँ हाम्रो शरीरमा विशेष गरेर मुटु, मस्तिष्क र अरू महत्त्वपूर्ण अङ्गहरूलाई यसले चाहिँ असर चाहिँ गरिराखेको हुन्छ र यसले चाहिँ विशेष गरेर मुटु र प्रेसरको बिरामीमा नराम्रो असर, इमिडिएटली नराम्रो असर गर्न सक्छ। यस्तो बेलामा हामीलाई थाहा हुँदैन, त्यो ब्लड टेस्ट नगरेसम्म इलेक्ट्रोलाइट्स कति रहेछ हामीले थाहा पत्ता लगाउन सक्दैनौँ। कसै कसैलाई खुट्टामा यो पिडौलामा फर्किने, दुख्ने, क्र्याम्प हुने, शरीरमा आलस्य हुने अनि रिङ्गटा लाग्ने, कन्सन्ट्रेसन राम्रो नहुने, मुटु ढुकढुक हुने यस्ता लक्षणहरू इलेक्ट्रोलाइट्सको प्रब्लम, खनिजको मात्रा रगतमा यदि असामान्य भयो भने हुन सक्छ। तर रगत टेस्ट नगरेसम्म यो कन्फर्म हुँदैन। त्यसैले यसको लागि हामीले के विशेष प्रिकसन भनेको तपाईँले खानाबाट आउने कुराहरू हो। यसमा खानामा कुन कुन कुरामा खनिज बढी हुन्छ, मिनरल्स बढी हुन्छ, त्यो हामीले ध्यान दिनुपर्छ। र अहिले गर्मीको सिजनमा सबभन्दा महत्त्वपूर्ण भनेको फलफुलहरू, जुन रस भएको फलफुलहरू हुन्छ, जस्तै गर्मीमा आँप हुन्छ या अरू पनि कुनै यो सलादहरू भयो, टमाटर भयो या जे पनि फलहरू छ। एउटा अनौठो कुरा के छ भने प्रकृतिले पनि यो गर्मीको महिनामा जुन फलहरू, रसदार फलहरू बढी हुन्छ अनि त्यो हाम्रो लागि जरुरी छ। अनि यो गर्मीको बेलामा जुन सिजनल फ्रुट्सहरू छ त्यो यदि हामी पर्याप्त खाइराख्यौँ भने केरा, आँप या जे एभाइलेबल छ तपाईँ त्यो चाहिँ यदि खानुभयो भने शरीरमा खनिजको कमी हुँदैन र खनिजको कमी भएन भने अरू चाहिँ रिलेटेड प्रब्लमहरू आउँदैन। कहिलेकाहीँ हामीले सिम्पल घरमा नै कागती पानीमा कागती मिसाएर, अब जसलाई लाग्छ कि गुलियो यदि कम छ भने गुलियोको मात्राहरू केही हाल्न मिल्छ, यदि नुनको कमी जस्तो लाग्यो भने त्यसमा थोरै नुन हाल्न सकिन्छ। अनि त्यसपछि यदि तपाईँ लिनुभयो भने इमिडिएटली चाहिँ कागती मात्रैले पनि यसलाई हामी पुरा गर्न सक्छ कि यदि पसिना धेरै निस्केको छ, तपाईँलाई गाह्रो भइरहेछ भने कागती पानी नुन वा चिनी हालेर खान सक्नुहुन्छ। तर नुन र चिनी चाहिँ डाइरेक्टली खानु हाम्रो स्वास्थ्यको लागि राम्रो छैन, त्यसैले यसलाई चाहिँ लास्ट उपायको रूपमा मात्रै राख्नुपर्छ। त्यसले हामी यदि फ्रुट जुसहरू या फलहरू नै यदि हामी खायौँ भने यसले चाहिँ हाम्रो त्यो नकारात्मक असर गर्दैन, हामीले चाहिने जति खनिज चाहिँ पाउन सक्छौँ। कहिलेकाहीँ बीपी घटेर हामीले यो ओआरएस जुन हामी भन्छौँ, जीवन जल या अरू नवजीवन यस्ता जुन ओआरएसहरू छन् त्यो चाहिँ अब डायरिया भएको बेलामा, उल्टी भएको बेलामा या तपाईँले धेरै पसिना लागेर बीपी कम भएको बेलामा जुन हामी खान्छौँ, इमर्जेन्सीको लागि यो प्रयोग गर्न मिल्छ।
तर यसको धेरै प्रयोग हुनु हुँदैन, किनभने यो नुन र वा चिनी कुराहरू डाइरेक्ट हामी जुन खान्छौँ शरीरको लागि राम्रो होइन। तर यही कुरा जुन फलफुलबाट हामी यदि प्राप्त गर्न सक्यौँ भने, त्यसको रसबाट प्राप्त गर्न सक्यौँ भने, कागतीबाट प्राप्त गर्न सक्यौँ भने त्यो चाहिँ स्वास्थ्यको लागि 100% राम्रो मानिन्छ। त्यसैले यो ORS पनि इमर्जेन्सी अवस्था बाहेक चाहिँ प्रयोग गर्नु हुँदैन। त्यसपछि अर्को के छ भने तपाईको लागि गर्मी महिनामा बीपी, गर्मीको सिधा असरले पनि बीपी घट्ने सम्भावना बढी हुन्छ। हामी के देख्छौँ भने जाडो महिनामा बिरामीको रक्तचापको औषधिहरूको मात्रा बढाउँदै जानुपर्ने र गर्मी महिनामा घटाउने। अहिले दिनहुँ म कम्तीमा 5 देखि 10 वटा बिरामीको रक्तचापको औषधिहरूको मात्रा चाहिँ हामी कम गर्छौँ, आइदर कहिलेकाहीँ बन्दै गर्नुपर्ने अवस्था पनि आउँछ। यसको प्रमुख कारण भनेको गर्मीको सिधा असर शरीरमा जब पर्छ, हाम्रो रक्तनली अलिकति खुकुलो हुन्छ, जुन जाडोमा खुम्चिने गर्छ त्यसको उल्टो असर हुन्छ गर्मी महिनामा, र जसको कारणले रक्तचाप घट्ने अनि पसिनाहरू बढी निस्किने भएर पनि हाम्रो रक्तचाप घट्ने हुन्छ शरीरमा पानीको कमी भयो भने। अनि रक्तचाप यदि घट्यो भने हामी चाहिँ रिङ्गटा लाग्ने, कमजोरी हुने, थकाइ लाग्ने र बसेर तपाईँ अचानक जब उठ्नुहुन्छ तपाईँलाई टाउको चाहिँ रिङ्ग्याए जस्तो अनुभव हुन्छ। त्यो भनेको तपाईको रगतमा तपाईको ब्लड प्रेसर घटेको चाहिँ बुझ्नु पर्यो। र यस्तो बेलामा तपाईले औषधि चाहिँ तुरुन्तै चाहिँ बीपीको औषधि यदि खानुपर्ने हो भने तपाईँ रोक्नुपर्छ। यस्तो बेलामा औषधि खानु हुँदैन। तपाईँ औषधिको मात्रा आधा गर्ने या 1-2 डोज नखाने, फेरि बीपी नाप्ने, फेरि जब बीपी बढ्छ अनि मात्रै औषधि खाने। कहिलेकाहीँ ठुलो मिस्टेक के हुन्छ भने तपाईको बीपी घटेको छ र तपाईले बीपीको औषधि खाइदिनु भयो, अनि यस्तो बेलामा मान्छे बेहोस पनि हुन सक्छ, लड्न सक्छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट जानकारी हो, सबैलाई यो थाहा हुनुपर्छ कि रक्तचाप घटिराखेको बेलामा 1-2 डोज औषधि घटाउनु बन्द गर्नु शरीरको लागि हानिकारक हुँदै होइन। तर दुर्भाग्यवश धेरैलाई के लाग्छ भने औषधि बीपीको औषधि एक दिन पनि एक डोज पनि छोड्नु हुँदैन, त्यो कुरा गलत हो। तपाईँ आवश्यकता अनुसार हेरेर सुपरभिजनमा बसेर आफ्नो चिकित्सकलाई सोधेर तपाईँ केही डोज घटाउने या बन्द गर्ने सक्नुहुन्छ। त्यसैले यो विशेष गरेर एल्डरली व्यक्तिहरू किनभने बढी जोखिममा हुन्छन् गर्मीको बेलामा, जो वृद्ध हुन्छन् उनीहरूको शरीरमा पानी यत्तिकै पनि कम हुन्छ, पानीको पर्सेन्ट जुन हाम्रो शरीरमा 60% पानी हुन्छ, 40% अरू कुराहरू, एल्डरलीमा त्यो कम हुन्छ। एल्डरलीसँग पानीको रिजर्भ कम हुन्छ। हामी एल्डरली बिरामीलाई व्यक्तिलाई यदि पानी यदि खुवाइएन राम्ररी या उहाँहरूलाई पसिना यदि धेरै भयो, हिँड्नुभयो, गर्मीको धेरै असर पर्यो भने उहाँहरू मूर्छित हुने सम्भावना बढी हुने कारण चाहिँ के हो भने एल्डरलीसँग वृद्ध व्यक्तिलाई पानीको रिजर्भ कम हुन्छ र उहाँहरूको विशेष गरेर ध्यान दिनुपर्छ कि उहाँहरूको पिसाब सेतो भइरहेछ कि छैन। पिसाब सेतो छ यसको मतलब पानी पर्याप्त छ र औषधि यदि बीपी घटेको छ भने उहाँहरूलाई बढी जोखिम हुन्छ या ढल्ने, त उहाँहरूको औषधिको एडजस्टमेन्ट चाहिँ गर्मीको बेलामा हुनुपर्छ। त्यसै गरी जो मुटुका बिरामी छन्, जस मृगौलाको बिरामी, उनीहरूले पिसाब लगाउने औषधि खाइराखेका हुन्छन् या बीपी घटाउने औषधि खाइराखेका हुन्छन्, उनीहरूलाई पनि गर्मीको बेलामा अचानक ढल्ने, बेहोस हुने सम्भावना बढी भएको कारणले र यो चाहिँ रक्तचाप घटेको कारणले हुन्छ। त्यसैले यसमा चाहिँ प्रिकसन चाहिँ हामी लिनुपर्छ, पानी बढी खुवाउने या इलेक्ट्रोलाइट्स भएको या जुसहरू बढी खुवाउने गर्नुपर्छ। अर्को महत्त्वपूर्ण जानकारी म के दिन चाहन्छु भने जाडो महिनामा हाम्रो शरीरलाई बढी क्यालोरी चाहिन्छ र गर्मी महिनामा हाम्रो शरीरलाई कम क्यालोरी चाहिन्छ। हामी थोरै खाए पनि गर्मीमा हामीलाई पुग्छ जाडोको तुलनामा। अब गर्मी महिनामा हामी आफ्नो खानालाई अलिक कम गरिदिउँ, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँ दिउँसो राति जे खानुहुन्छ हामी कम गरिदिउँ। हामीलाई थाहा छ गर्मीमा अलि बढी खाना खायो भने हामीलाई इन्डाइजेसन हुन्छ, अप्ठ्यारो हुन्छ। कारण चाहिँ त्यही हो कि हामीले खाना हामीलाई गर्मीमा अलिकति कम चाहिन्छ, शरीरको रिक्वायरमेन्ट नै घट्ने हो। त्यो एउटा विचार गरौँ कि खाना नै अलिकति कम खाउँ, पेट अलि हल्का होस्। र अर्को इम्पोर्टेन्ट कुरा, गर्मीमा जुन हामी फुड पोइजनिङका केसहरू बढी देख्छौँ, यसमा प्रमुख कारण के हुन्छ भने दुध र मांसाहारी खानेकुराहरूमा छिटो इन्फेक्सन हुन्छ। र यो कुरा फ्रिजमा पनि अब इलेक्ट्रिकको सप्लाई राम्रो भएन भने त्यहाँ पनि फ्रिजमा राखे पनि यो बासी खानेकुराहरू जसमा प्रमुख रूपमा यो मासु र दुधका परिकारहरू सकेसम्म बासी नखाउँ। यदि दुध दहीहरू छ भने सकेसम्म सेम डे त्यसलाई फिनिस गरौँ। र मांसाहारी खानेकुराहरू र दुधजन्य खानेकुराहरू यदि घरभन्दा बाहिर खानुहुन्छ भने तपाईँ एकदम केयरफुल हुनुपर्छ, किनभने त्यो हाइजिन राम्रो मेन्टेन नभएको कारणले फुड पोइजनिङहरू बढी हुन्छ र अहिले फेरि भोजको टाइम पनि धेरै छ, धेरैजना बाहिर ब्याङ्केटमा, होटलमा गएर खानुहुन्छ फुड पोइजनिङ भएर। र एउटा युवालाई फुड पोइजनिङ भएर असर धेरै नगरे पनि प्रेसरको बिरामी, सुगरको बिरामी, मुटुको बिरामी, किडनीको बिरामी र विशेष गरेर एल्डरली व्यक्तिहरूलाई फुड पोइजनिङ हुँदाखेरि धेरै गाह्रो हुन्छ, किनभने यसले चाहिँ गर्मीको बेलामा डायरिया, भोमिटिङ र इन्फेक्सनले गर्दा किडनीमा असर गर्ने विभिन्न किसिमका समस्याहरू हुने भएको कारणले घरभन्दा यस्तो अहिले गर्मी बढिराखेको बेलामा घरभन्दा बाहिर यदि खानुहुन्छ भने सकेसम्म दुध र मासुको परिकार चाहिँ खानु हुँदैन। यति इम्पोर्टेन्ट जानकारीहरू जुन बढी कमन सेन्सले हामी बुझ्न सक्छौँ कि अलिअलि प्रिकसन गऱ्यौँ भने गर्मीको असरबाट हामी आफू पनि बच्न सक्छौँ र यो जानकारी तपाईँहरू सेयर गर्न सक्नुहुन्छ अरूसँग, अरूलाई पनि यसबाट स्वास्थ्य लाभ हुन सक्छ। धन्यवाद।